Hello everyone, welcome back to my channel. अनि सम्पूर्णलाई नेपालीहरूमा होलीको शुभकामना भन्दै आजको भिडियो चाहिँ यहीँबाट सुरु गर्छु म। हामी चाहिँ अहिले हलनचोकमा छौँ। अब हलनचोकबाट चाहिँ हामी आज काहीँ नबिसाइकन वानली राइडिङ हान्ने भनेर निस्केको छौँ। र मेरो साथमा चाहिँ आज हुनुहुन्छ my wife. दुईजना मिलेर चाहिँ हामी सरर लाएर अब यता अस्तिको योभन्दा अगाडिको भिडियोमा नि हामी पामेतिर गएको थियौँ क्यारे। अनि आज चाहिँ पामे भन्दा नि उतै घाँटी छिनेतिर यसो घुमेर आउँछौँ हामी। हेर्दै जाउँ। खास गरी आज होली हो, तर होलीको माहौल भन्ने पोखरामा खासै देखिएको छैन आज जस्तो लागिरहेछ मलाई। पहिला त कन्सर्ट हुन्थ्यो, अलिकति टाइम पनि नभएर हो कि अब पहिला घाँटी छिनातिर पुगेर घुमघाम गरेर आऊँ, अनि त्यसपछि हेरौँला होलीको माहौल कतिको रहेछ पोखरामा भनेर। ओए झन्नै ठोक्यो यार त्यो स्कुटर। ए गइदियो क्या अपोजिट साइडबाट। ओ यस्तो हो नि त। एकअर्कालाई समातेर माएर दलादल गरेर खाने यार। बुढाहरू पनि हो खेल्ने हुन् होली। तर साथीहरू आज मैले बिलबुक चाहिँ बोकिनँ आज पनि, तर बिलबुकको फोटो त छ जस्तो लागिरहेछ। अब फोटोले कहीँ चेकिङ पऱ्यो भनेको मान्छ कि मान्दैन भन्ने कुरो हो। Who is this? फर्किँदाखेरि छिर्नु पर्ला एकलट। त्यहाँ हलनचोकमा पहिला त कन्सर्ट हुन्थ्यो कि, त्यहाँ अहिले राखेको छ कि छैन। तर होली नमनाएको नि धेरै भयो, कति 3-4 वर्षै भयो होला। पहिला पोखरा आउँदाखेरि एकचोटि चाहिँ मजाले होली मनाइएको थियो, त्यसपछि चाहिँ अह। अब हाम्रो काइकिङ हान्ने भनेको पनि त्यत्तिकै भयो क्यारे। अब गर्मी महिनामा एकचोटि हान्नुपर्छ, तर काइकिङ एकचोटि हानिसकेपछि अनि हानिरहौँ जस्तो हुन्छ क्या। यो पनि यसको एडिक्टै छुट्टै हुन्छ क्या फेरि। यो बाटो पनि कहिले नबनाउने भयो हौ, जस्ताको तस्तै जस्ताको तस्तै। फेरि कच्ची बाटोमा कुदाउनुको मजा पनि छुट्टै हुन्छ हौ फेरि। पिच बाटोमा भन्दा मलाई चाहिँ कच्ची बाटोतिर मजा लाग्छ राइड हान्न। अब राम्रो बाटो। सो हामी चाहिँ अब पामे बजार आइपुग्यो। अब यहाँबाट चाहिँ हामी अझै घाँटी छिनासम्मको यात्रा गर्नेछौँ है। यहाँ पामे बजारमा हरियाली छ, त्यस वरिपरि खेतीपाती गरेका छन्, खेतहरू बाँझो राख्ने बाँझो नै राखेको रहेछ नि पहिला। ओइ ला। अनि यो चाहिँ हाम्रो पामे बजार। यहाँभित्र चाहिँ हाम्रो निर्वाचन प्रहरी भाइ बहिनीहरू रहेछन्। अब हामी यसलाई भन्छ पामे बजार। निर्वाचन प्रहरी म्यादी भाइको स्वाग छुट्टै छ फेरि है, हेडफोन सेडफोन लगाएर ड्युटी ड्रेसमा गाना सुन्दै हिँडिरह।
ल पैसा हो, पैसा चाहिएको तिमीहरूलाई, मैले त अघि नै दिएर गएको नि।
हेलो।
छ।
हेलो। हेलो।
कति कमायो त है?
त्यो भिडियो छ।
कति कमायो पैसा?
1 रुपियाँ। एक बोल्न त आएको हामी।
भर्खरै आएको?
पैसा।
अनि त्यो पैसाले के गर्ने?
म हामी मलाई
सबभन्दा ठुलो को हो?
म
यिनी हुन्?
म 4 क्लासमा यिनी 2 क्लासमा हुन्। यता भन्नुभएको है, यता त म हो।
ए हो, ल ल बाँडेर लिऊ है, मैले दिएँ है पैसा, ल बाँडेर लिऊ है। ल हेर, ल समात समात। ए मलाई त छोड है, खै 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 खै। बच्चा बच्चीहरूको रमाइलो। आमा मोमो सानो सानो बेलामा त हामी नि यस्तै गर्थ्यौँ है, या याद आउँछ हौ। 45। ओहो हो हो हो, यिनीहरूले त पैसा। हो त्यो साथीहरू, अब घाँटी छिनातिर भिडियो बनाउन पाएन खासै, किनकि त्यहाँ एकदम चिसो थियो, पानी पर्ला पर्ला जस्तो गरिरहेको थियो र हामी एकछिनमै पुगेर निस्किहाल्यो। र हामी चाहिँ अहिले ब्याक टु फेरि हलनचोक। अब एकचोटि हलनचोकमा रोकिएर घुम्नु पर्ला त्यहाँ। सो see you in Halanchowk एकैचोटि। ओइ
के हेरेर हिँड्न त के हेरेर हिँड्न?
त्यो उफ्रियो नि यार, उफ्रियो नि गाई।
कहाँ थियो?
ओ ल कहाँ गयो?
ऊ त्यहीँ छ। ऊ गयो, ऊ चोर्नु गयो। कहाँ थियो त्यो गाईले?
हँ ऊ त्यहाँ माथिल्लो रहेछ, उफ्रिगयो नि।
कहाँ थियो? ऐ
अँ हात सिङले।
त्यसको सिङले ल एकछिन नचलाउनु।
ओ गाई यार, धन्न लड्न त लडेन, जस हातमा नमिठो गर्दै यस्तो खुइलाइदिएछ छ्या।
खोइ त्यसको सिङ के हुनु? कस्तो नडराइकन लगाएको है।
ल के छैन, खासै ठुलो चोट त लागेन, धन्न ल। सो साथीहरू, अघि हामीले चाहिँ जहाँबाट भ्लग सुरु गरेको थियो, अब फेरि घाँटी छिनाबाट पामे घुमेर पनि फेरि यहीँ आइपुगिसक्यौँ हामी। अब त्यहाँतिरको चाहिँ खासै भिडियो बनाउन पाएन, किनकि अलिक मौसम चिसो चिसो पनि थियो अनि देखाउने ठाउँ पनि खासै केही थिएन कि, त्यही भएर मैले डाइरेक्ट यहीँ आएर भिडियो बनाएँ होइन। र अघि देख्नुभयो होला म आज यस्तो बनाइदियो हातै यार, टेन्सन छ। बाइकले त हानेको होइन, गाईले आएर मलाई ड्याममै हानिदियो हौ। आँखामा पनि यस्तो के भुसिन पस्यो, आज दिन खराब रहेछ मेरो। मस्तले चलाइरहेको थिएँ, कहाँ कुनामा रहेछ ड्याममा हाम फालिदिएर भने। त्यही धन्न बाइकलाई चाहिँ केही भएन, अरूभन्दा नि मेरो हात झन्नै गयो कि अम्ला, क्लच पनि चलाउनु मिलेको छैन राम्ररी। सो त्यही हो, हल्का जोगियो। यहाँ सबै बाइकहरू रेन्टमा रहेछ र न त। अनि let's see, अब यहाँ चाहिँ अघि हामी आउँदा चाहिँ खासै त्यस्तो भिडभाड थिएन, अब चाहिँ राम्रै भिडभाड हुन थालेको छ भनेपछि होप्स धेरै मान्छेहरू आछन् जस्तो लागिरह। यस्तो छ। अब हामी हलनचोकबाट चाहिँ ताल साइडतिर जान्छौँ, अनि तालबाट चाहिँ त्यहाँ घुमघाम गरेर फर्किनु पर्ने हुन्छ। आउनु। अहिले चाहिँ यस्तो छ अवस्था यहाँको। अरूभन्दा नि भित्र त्यहाँनिर कन्सर्ट गराएको छ कि छैन भन्ने कुरो हो। म्युजिक त सुनिएको छैन, त्यही पनि गइ हेरौँ न एकचोटि होइन, आएपछि घुम्नै पर्यो।
कताबाट जाने होला? माथिल्लोबाट जाउँ है। यताबाट नो इन्ट्री रहेछ क्या अहिले, बाइकहरू चाहिँ लान नदिने रहेछ। ठिकै गरियो माथि पार्किङ गरेर आएर, अहिले फर्किँदा पनि सजिलो हुन्छ नि त। ल आयो। फर्स्टमा चाहिँ हामी वासरुम जानुपर्ने हुन्छ। वासरुम गएर आएर चाहिँ अनि बल्ल घुमिन्छ। गाडीहरू पनि आज त धेरै नै रहेछ त। ल यसपालि त कन्सर्ट किन नराखेको होला यार? मलाई एकचोटि यस्तो आएर नाचेको थियो कि कन्सर्टमा, बाफ्रे। अनि आफ्टर that चाहिँ मैले होली खेल्न छोडिदिएको के, किनकि त्यति बेला रङसङ धोपी लगाइएको थियो, अनि त्यो पसिनाले पनि त्यो रङहरू चाहिँ पुरा गाढा भएर के स्टिल झुसले घोटेको हो हामीले, स्टिल झुसले घोट्दा नि नगएर अनि त्यहाँदेखि चाहिँ ओहो होली खेल्न छोडेको। तर बाटो त यहाँ के हो खरो छ त यार। पार्किङ हेर्नु त ल गाइज, यहाँ हेर्नु त पार्किङ। ए आम्मामामा, कहाँबाट छिर्ने हामी? गाडीले ब्याक गऱ्यो भने स्ल्याप्टै गइन्छ। उताबाट छिर्ने बाटो त रहेछ, आउनु है। यस्तो छ पार्किङ त, आम्मामामा लगभग फुलै रहेछ त। अब टोइलेट जानुपर्ने हुन्छ, म पनि जान्छु वासरुम त। तर मलाई यहाँ छिरिसकेपछि त के अरे गाउँघरतिरको बुधबारे हाट बजारको जस्तै याद आइरहेछ यार। सबै ठ्याक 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 पानीपुरी मकै सकै यताउता हेर्नु न। हाम्रो गाउँघरतिर पनि बुधबारे बजार हाट बजारतिर यस्तै त हुन्छ नि होइन? ए पुरै सबै आफ्नै तालमा छन्। तर प्रायः आज प्रायः जसो चाहिँ सबै काइकिङ गर्न गएर रहेछन् कि। ह ह ह ह ह केही खाम भने भोक लागेको छैन। आमामामामा यता तलतिर हेर, आउनु छेउछेउबाट हिँड्नु न, तल्लैबाट जानुपर्छ कि क्या हो, बिचबाट चाहिँ नहिँडौँ जस्तो लागिरहेछ मलाई। हेर डिज्नील्यान्डतिर गएर फर्किनुपर्छ जस्तो लागिरहेछ मलाई। त्यहाँसम्म चाहिँ पुग्नै पर्ने हो कि डिज्नील्यान्डसम्म पुग्ने? ए सरी, यता जाने कि उता जाने भइयो क्या। ओ my God, छेउछेउ हिँड्नु पऱ्यो यार। छेउछेउ हिँडेन भने त अहिले बजाउँछन् फेरि रङले ग्राममा लाएर, अनि त्यसपछि टेन्सन। ल काइकिङ गरेको देखाइदिन्छु है त म एकछिनमा तपाईँहरूलाई। यताबाट जाउँ कि उताबाट जाउँ भइरहेछ, जान चाहिँ जाउँ, कताबाट जाउँ। ओ
आफूले चाहिँ लाउनु
यतातिर त नजाउँ जस्तो लाग्यो है।
काइकिङ गर्ने हो दाइ?
फर्किने फर्किने क्या है,
काइकिङ गर्नुहुन्छ?
काइकिङ नगर्ने ब्रदर। अहिले
आउनु गर्नु, होलीको बेला रमाइलो हुन्छ।
हाम्रो काइकिङ गर्ने साथीहरू आएनन् आज। ल यो चाहिँ काइकिङ भइरहेछ, उतातिर छ अझ टन्नै छन् काइकिङको लागि। तल्लोबाट फर्किनु जस्तो छ।
गर्दा गर्दै फोटो मात्रै खिच्ने रहेछ नि यार।
अहिले तपाईँलाई लगाउँछन् हेर्नु है, एक दुईजनाले ड्यास लगाइदियो भने अनि टेन्सन हुन्छ।
सबै जान्छ
जस कताबाट जाउँ? तल्लोबाट हिँड्नु न, तल्लोबाट हिँड्नु न, तल्लोबाट जाउँ।
ल यो भिड देखेर चाहिँ हामी उतासम्म चाहिँ नपुग्ने निर्णय गरियो र यहीँबाट पछि हटियो है हामी चाहिँ। जुबी ल आउनु। ओहो हेलो, कहाँ जाने अब हामी? उता साइडतिर जाने कि यतैबाट फर्किने?
यति राम्रो, यति क्लियर आएको।
यतैबाट फर्किने?
मान्छे पो धेरै।
मान्छे पनि धेरै रहेछन् अनि झापझुप लगाइदिइहाल्दो रहेछन् अनि कहाँ थाहा। सो हामी चाहिँ यहीँबाट फर्किने निर्णय गरियो साथीहरू, किनकि यहाँ बस्न अलिक डेन्जरै लाग्यो हो। खास गरी आज ननिस्क्यौँ भनेको थिएँ, यसो घुमफिर गरेर आऊँ न त भनेर एकछिन निस्केको। सो त्यही हो, आजलाई यति नै। See you in next video guys, बिस्तारै। So tata, bye bye.